नमस्कार, कान्तिपुर समाचारमा आज विद्युत महसुल नतिर्ने उद्योगको तार काट्न विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ किन गर्दैछन् हतारो? आज पत्रकार सम्मेलनले गरेर दिएका छन् जवाफ। गैरकानुनी ढंगले जथाभावी लगानी गर्ने सञ्चालकका कारण पीडित बनेका सहकारीका बचतकर्ताको पीडाको कथा र छानबिन गर्न गृहमन्त्रीको निर्देशन। आज हामी सुनाउनेछौँ पोखरा र बुटोलमा सुनिएका आवाज। कांग्रेस केन्द्रीय समितिको बैठक र संसदका विभिन्न समितिमा भएका छलफल सम्बन्धी समाचार पनि हामीसँग हुनेछ। नागरिकको अस्पताल बनाउने मन्त्रीको भाषणले झनै सङ्कटमा पर्दै गएको देशकै जेठो वीर अस्पताल सम्बन्धी सामग्री पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा इजरायली हमलामा परी मृत्यु हुने प्यालेस्टिनीको संख्या 21,000 नाघ्यो। खेलकुदमा प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको अपडेट अनि क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि हेर्दा हेर्दैमा।
सुरु गरौँ आजका मुख्य समाचार। सहकारीको बेथितिले बचतकर्ताको करोडौं रकम जोखिममा, गैर सदस्यलाई बिना धितो ऋण दिँदा समस्या, फरार सञ्चालकलाई पनि कानुनको दायरामा ल्याउने गृहको जवाफ। प्रतिनिधि सभा चुनाव हारेकै नेताहरू पनि राष्ट्रिय सभा सदस्य बन्ने दौडमा, समानुपातिक सूचीमा रहेकाहरूको पनि उम्मेद्वार बन्ने लबिङ, विज्ञ छान्न भन्दा नेता व्यवस्थापनमै दलहरूको ध्यान। बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्दै जाने प्राधिकरणको घोषणा, हचुवामा महसुल तोकिएको व्यवसायको आरोप, प्रमाणको आधारमा बिजुली काटेको घिसिङको दावी। हमाससँग युद्ध लडिरहेको इजरायललाई लेबनानी हिजबुल्लाह समूहको पनि चुनौती, रकेट र ड्रोन आक्रमण तीव्र, हमला जारी रहे प्रत्याक्रमण गर्ने इजरायलको चेतावनी। र नेपाल सुपर लिगको फाइनलमा पुग्न ललितपुर सिटी एफसी र पोखरा थन्डर्स भिड्दै नियमित समयमा 1-1 गोलको बराबरीमा। काठमाडौँमा दर्ता भएर लुम्बिनी प्रदेशलाई कार्यक्षेत्र बनाएका अधिकांश सहकारीमा रकम अपचलन र बेथितिका गुनासो बढिरहेका छन्। त्यस्ता सहकारीले गैर सदस्यलाई बिना धितो लगानी गरेर बचतकर्ताको करोडौं रकम जोखिममा पारेका छन्। आफ्नो कार्यक्षेत्र नभएको भन्दै सरकारी नियामक निकाय समेत तर्केपछि बचतकर्ताहरूको बिल्लीपाठ भएको छ।
ऐन बमोजिम सहकारीहरूले आफ्ना सदस्यलाई मात्रै ऋण प्रवाह गर्न पाउँछन्। तर काठमाडौँमा दर्ता भएर बुटवलको राजमार्ग चौराहामा कारोबार गर्दै आएको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले गैर सदस्यलाई बिना धितो ऋण प्रवाह गर्दै आएको थियो। धेरै ब्याज दिने भन्दै बचतकर्ताहरूलाई पनि तानिरहेको थियो। तर पछिल्लो समय बिना धितो मिटर ब्याजमा लगानी गरेका सहकारीका सञ्चालकहरूले ऋण लगानी नउठेको भन्दै बचतकर्तालाई पैसा फिर्ता गरेका छैनन्।
5 लाख 10 लाख हुँदा हुँदै अहिले चाहिँ अब 2 करोड 74 लाख चाहिँ मेरो चाहिँ त्यहाँ पैसा जम्मा छ र त्यसमध्ये चाहिँ रकम हिनामिना हुन्छ कि भनेर मैले फेरि 45 लाख चाहिँ त्यहाँ ऋण लिएको छु र त्यहाँ 2 करोड 15-20 लाख चाहिँ मेरो पैसा त्यहाँ जम्मा छ।
धेरै हाम्रो बचतकर्ताहरू त लगभग आत्महत्या गर्ने स्थितिमासम्म पुगेका छन्। कतिको चाहिँ अब घरमै डिभोर्स होला जस्तो स्थिति छ है। त्यो महिलाहरूको पीडा सुन्दाखेरि एकदमै दुःखदायी नै छ हेर्नु।
सुप्रिमले करिब 50 जना कर्मचारी परिचालन गरी रूपन्देही र कपिलवस्तुका मुख्य सहर र ग्रामीण क्षेत्रबाट दैनिक बचत सङ्कलन गर्दै आएको थियो। त्यसमध्येको करिब 1 अर्ब 15 करोड रुपियाँ गैर सदस्यलाई बिना धितो लगानी गरेको थियो। सहकारीका सञ्चालकहरू ऋण लगानी नउठेपछि तत्काल बचतकर्तालाई पैसा फिर्ता गर्न समस्या भएको बताउँछन्।
पहिलाको अध्यक्ष कार्यकारी प्रमुख अब अहिले पनि संरक्षक हुनुहुन्छ उहाँ जेबी राई। उहाँ सरको चाहिँ अब नेतृत्वमा चलिरहेको संस्था हो यो सबै हैन। त्यस कारणले अब उहाँले चाहिँ अब हाम्रो यो कम्पनीहरूमा हामी लगानी गर्नुपर्छ, यहाँ चाहिँ त्यति फ्रिज गर्नुभन्दा लगानी गर्नुपर्छ भनेर लगानी गरियो। त्यो लगानी गरेको पैसा उठेन, नउठेपछि यो समस्या आयो।
सुप्रिम जस्तै काठमाडौँमा दर्ता भएर रूपन्देहीमा सञ्चालित कल्पवृक्ष, शिवशिखर, आगन्तुक, सार्थक, स्टार लगायतका एक दर्जन सहकारीमा रकम अपचलनको समस्या आएको छ। सहकारीहरूले समयमा बचतकर्ताको बचत फिर्ता नदिएको, सम्झौता अनुसार ब्याज नदिएको, रकम निकाल्न नपाएको, सञ्चालकहरू बेखबर भएको लगायत गुनासासहित सहकारी सङ्घमा उजुरी दिएका छन्। सङ्घीयता कार्यान्वयनसँगै सहकारी दर्ता स्थानीय तहमा र अनुगमनको जिम्मा प्रदेश सरकारमा आएको छ। कार्यक्षेत्र मिचेर सञ्चालन भएका र सदस्यहरूबाट ठगिएको गुनासा आएका सहकारीको अनुगमन र कारबाहीका बारेमा यी निकाय मौन छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोलका साथ भुवन पाण्डे, बुटवल, रूपन्देही।
सरकारले सहकारीमा जम्मा भएको रकमलाई कानुन विपरीत लगानी गरेका सञ्चालकलाई कारबाहीको लागि कुनै कसर बाँकी नराख्ने बताएको छ। भागेर विदेश पुगेका सञ्चालकलाई समेत खोजेर ल्याउने र पीडितलाई न्याय दिने पनि भनेको छ। तर सहकारीबाट पीडित बचतकर्ताले भने सरकारको सुस्त कार्यशैलीप्रति सन्तुष्ट भएका छैनन्।
पोखरा 13 मियापाटनका 65 वर्षका अली मोहम्मद अर्धचेत अवस्थामा बिस्तरामा ढलेको एक वर्ष भयो। दुवै मृगौला बिग्रिएका उनको नियमित डायलासिस गराउनुपर्छ। तर उनले नै जम्मा गरेको पैसा सूर्यदर्शन बचत तथा ऋण सहकारीले हिनामिना गरेपछि उपचारमा समेत समस्या भएको छ।
साह्रै बिजोग छ बाबु। त्यो पैसा पाइयो भने जट्टै पाइयो भने पाइयो, पाइएन भने अरू उपाय केही छैन। हाम्रो कहीँबाट आउने 5 रुपियाँ आम्दानी पनि छैन, कसैले दिने पनि छैन।
दुःख गरेको कमाएको पैसा सहकारीमा जम्मा गरेर हजारौं बचतकर्ता सहकारी सञ्चालकको बदमासीका कारण पीडित छन्। केही सहकारी सञ्चालकले बचतकर्तालाई घर न घाटको बनाएका छन्। बचतकर्ताले सहकारीको गतिविधिमाथि चासो नदिँदा र सरकारले पनि समयमै ध्यान नपुर्याउँदा यो अवस्था आएको हो।
पहिलो कमजोरी भनेको सहकारी सञ्चालकहरूको, उहाँहरूले चाहिँ गैर सदस्यमा कारोबार गर्नुभयो, व्यक्तिगत लाभका क्षेत्रमा लगानी गर्नुभयो। दोस्रो कमजोरी भनेको नियामक निकाय, सरकारका तहहरू। तेस्रो अलिअलि चाहिँ स्वयं सदस्य पनि जिम्मेवार छ, किनभने उसले कहाँ लगानी गर्नुपर्छ, कहाँ बचत गर्न हुन्छ हुँदैन नभनिकन लगानी गरेको छ, बचत गरेको छ र अर्को आफ्नो व्यवसायमा आफैले खोजबिन गरेन। त्यसलाई हामी चाहिँ सहकारीको भाषामा स्वनियमन भन्छौँ।
बचत फिर्ता नपाएपछि बचतकर्ताले काठमाडौँ केन्द्रित आन्दोलन नै गरे। सरकारले कार्यदल बनाएर छानबिन पनि गर्यो। केही पक्राउ परे पनि मोटो रकम कुम्ल्याउने कतिपय सञ्चालक भने अझै राज्यको सम्पर्कमा छैनन्। केही त भागेर विदेश नै पुगेको बताइन्छ। सहकारीको आवरणमा बदमासी गर्नेमाथि निगरानी भइरहेको र भागेर विदेश नै पुगेको भए पनि नेपाल झिकाएर कानुनको दायरामा ल्याउने गृह मन्त्रालयले जनाएको छ।
कमजोर नियमनको फाइदा उठाएर धेरै ठाउँमा सहकारीले ठगी गरेको खालका उजुरीहरू, गुनासाहरू आउने गरेका छन्। अनुसन्धान गर्ने गरी जिम्मेवारी दिएको हिसाबले प्रहरीले काम गरिरहेछ। हामीले विभिन्न खालका अपराधहरूमा विदेशमा रहेका नेपाली होस् अथवा यो नेपालमै रहेको नेपाली होस्, सम्बन्धित व्यक्तिलाई झिकाउने, ल्याउने, बयान गराउने कामहरू प्रहरीले गरिरहेछ। सोही बमोजिम यो क्षेत्रमा पनि हुन्छ।
सङ्घमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी विभाग, प्रदेशमा सहकारी विभाग र महाशाखा र स्थानीय तहमा पालिका सहकारी क्षेत्रसँग सम्बन्धित नियामक हुन्। तर यी निकायले प्रभावकारी नियमन नगरेकै कारण यो अवस्था आएको हो। यति मात्रै होइन, सरकार आफैले यसअघि बनाएका छानबिन समिति, कार्यदल र आयोगको सुझाव कार्यान्वयन नगर्दा समस्या झाँकिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र मुरारी घिमिरेका साथ पोखराबाट भूपाल गुरुङ र जितेन्द्र झा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अदालतबाट पक्राउ पुर्जी जारी भएका व्यक्तिलाई नै प्रधानमन्त्रीले निवासमै बोलाएर भेट गर्नुलाई के भन्ने? ए कानुनी राज्यको खिल्ली, बी राजनैतिक स्वार्थ र सी निरीह प्रहरी प्रशासन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनी राजको खिल्लीमा 56%, बी राजनैतिक स्वार्थमा 26% र सी निरीह प्रहरी प्रशासनमा 18% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सहकारीबाट पीडित बचतकर्तालाई न्याय दिन के गर्नु पर्ला? ए बचतकर्ताको रकम फिर्ता, बी सञ्चालकलाई कारबाही र सी कानुनमै सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
संसद सचिवालयले समितिबाट टुङ्गिएका विधेयकलाई समय तोकेरै सदनबाट पारित गर्ने गरी कार्यतालिका निर्माणको तयारी गरेको छ। मुख्य राजनैतिक दलहरूको सहमतिमा सदनमा दर्ता भएका विधेयक छलफलमा लैजानेदेखि पारित गर्ने सम्मको समय नै तोक्ने तयारी गरिएको सचिवालयले जनाएको छ। यसका लागि सचिवालयले कानून मन्त्रीसँग समेत समन्वय र परामर्श गरिसकेको छ। कार्यतालिकामा अधिवेशन आह्वान, अघिल्लो बैठकमा रोकिएका विधेयक पेश गर्नै पर्ने, प्रधानमन्त्री तथा मन्त्रीहरूसँगको प्रश्न उत्तर लगायतलाई थप व्यवस्थित गर्न तयारी छ। त्यसैगरी नियमावली अनुसार शुक्रबारका दिन गैर सरकारी विधेयकमाथि छलफल गर्ने विषय कार्यतालिकामा समावेश गरिएको छ।
त्यो विधेयक फलानु मितिमा पेश हुनेछ, त्यो विधेयकमाथि फलानु मितिमा छलफल हुनेछ, त्यो विधेयकमाथि यतिसम्ममा हामीले संशोधन प्राप्त गर्नेछौँ, त्यो चाहिँ सदनको कार्यतालिका बनाएको हो, यो हामीले समितिको कार्यतालिका होइन। तर विधेयक निर्माण भनेको चाहिँ सदनले समितिमा पठाएर समितिले चाहिँ त्यो विधेयकमाथि छलफल गरेर प्रतिवेदन दिनुपर्ने हो नि। त्यो चाहिँ अब विभिन्न कारणले गर्दा समितिले कि आफ्नै कार्यतालिका बनाएर समितिले कार्यान्वयनमा लिएर आउनुपर्ने अवस्था हुन्छ, होइन भने कतिपय जटिल विषयमा चाहिँ अहिले नै अब यति नै समयभित्र देऊ भन्दाखेरि झन् बढी छलफल हुन नसक्ने अवस्था सिर्जना हुने हो कि भन्नेतर्फ पनि सचेत चाहिँ हुनुपर्ने आवश्यकता छ।
अहिले संसदमा 1.5 दर्जन विधेयक विचाराधीन अवस्थामा छन् भने 1.5 दर्जन विधेयक समितिमा छलफलका क्रममा छन्। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन अधिकृतहरू तोकेको छ। आयोगले आज सातै प्रदेशका लागि निर्वाचन अधिकृत तोकेको हो। आयोगले कोशी प्रदेशका लागि मोरङ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेल, मधेस प्रदेशका लागि धनुषा जिल्ला अदालतका न्यायाधीश नारायण सुवेदी, बागमती प्रदेशका लागि मकवानपुर जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्की र गण्डकी प्रदेशका लागि कास्की जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद बास्तोलालाई निर्वाचन अधिकृत तोकेको छ। त्यसैगरी लुम्बिनी प्रदेशका लागि दाङ जिल्ला अदालतका न्यायाधीश कृपासुर कार्की, कर्णाली प्रदेशका लागि सुर्खेत जिल्लाका न्यायाधीश विष्णु प्रसाद अर्याल र सुदूरपश्चिम प्रदेशका लागि कैलाली जिल्लाका न्यायाधीश ओम प्रसाद अर्याललाई निर्वाचन अधिकृत तोकिएको आयोगले जनाएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका छ। राष्ट्रिय सभाको निर्वाचन नजिकिँदै गर्दा दलहरूभित्र उम्मेद्वारका आकांक्षीको दौडधुप चलेको छ। अहिलेकै राजनैतिक समीकरण कायम रहँदा जीत सुनिश्चित देखेर पनि सत्ता गठबन्धन आबद्ध दलहरूमा उम्मेद्वार चयन पेचिलो बन्दै गएको छ। गत निर्वाचनमा पराजित भएकासँगै समानुपातिक सूचीबाट रहेका नेता पनि सूचीबाट नाम झिकेर उम्मेद्वार बन्ने कसरतमा छन्। विगतमा भागबण्डा मिलाउनकै लागि दलहरूको प्रतिनिधि सभा र अन्य चुनाव हारेका व्यक्तिलाई समेत राष्ट्रिय सभामा लैजाने अभ्यास गरिसकेकाले यसपालि पनि सोही अभ्यास दोहोरिने देखिएको छ।
प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक सूचीमा रहेका नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ निर्वाचन आयोगमा रहेको सूचीबाट नाम फिर्ता लिए। अब उनलाई राष्ट्रिय सभाको निर्वाचनमा भाग लिने बाटो खुलेको छ। उनी त्यसैको तयारीमा छन्। यो दौडमा उनी एक्ला पात्र होइनन्। प्रतिनिधि सभामै झापाबाट पराजित काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला, अर्घखाँचीबाट पराजित पुष्पा भूषाल, मकवानपुरबाट पराजित महालक्ष्मी उपाध्याय दिना पनि राष्ट्रिय सभाबाट सदनमा प्रवेश गर्ने प्रयासमा छन्। प्रतिनिधि सभा चुनावमै हारेका माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषाल, महासचिव देव गुरुङ लगायत पनि राष्ट्रिय सभामा जाने प्रयासमा छन्। अरू त अरू प्रतिनिधि सभामा सभामुख भइसकेका अग्नि सापकोटाले समेत राष्ट्रिय सभा सदस्य बन्न रुचि देखाएका छन्। यस अघि पनि प्रतिनिधि सभाको प्रत्यक्ष चुनावमा पराजित नारायण काजी श्रेष्ठ र वामदेव गौतमलाई राष्ट्रिय सभामा प्रवेश गराएर दलहरू आलोचित भएका थिए। तर अहिले फेरि त्यस्तै गर्न खोजिएको नेताहरू नै स्वीकार्छन्।
आदर्शवादी अभ्यास, सैद्धान्तिक अभ्यास, नीतिगत अभ्यासभन्दा व्यवहारगत टालटुले र तत्काल दलभित्र र दल बाहिरको व्यवस्थापनका लागि हामीले संसदीय व्यवस्थाको अभ्यास गऱ्यौँ। परिणामस्वरूप के भयो भने अवसरको होडबाजी, मानिसहरूको तानातान, व्यक्तिहरूको व्यवस्थापन जस्ता विषयमा हामी चुक्दै गयौँ।
सभाका 19 सदस्य छान्न माघ 11 गते हुने निर्वाचनका लागि पुस 23 गते मनोनयन दर्ता गर्नुपर्नेछ। त्यसका लागि सत्ता गठबन्धनका दलहरूले जुन दलको सिट घटेको छ त्यसमा त्यही दल र प्रतिपक्षको तर्फबाट खाली भएका सिटमा मतभार अनुसार भागबण्डा गर्ने गरी छलफल चलाएका छन्। तर राष्ट्रिय सभाको चरित्र सुहाउँदो विज्ञ व्यक्ति छनौटमा भने छलफल भएकै छैन।
सिनियर र शीर्षस्थ नेतृत्वमा रहनुभएकाहरूले समेत यही कुरा खोजेपछि अरूलाई उपदेश दिनुको अर्थ हुँदैन। संस्कार सिकाउने त लिडरसिपले होला नि। लिडरसिपमै बसेका साथीहरूले यही कुरा सिकाउने हो भनेदेखि त निर्वाचनको के महत्त्व भयो र, चुनावको के महत्त्व भयो र? म हारेँ, म पराजित भएँ भने फेरि मलाई त्यही चाहियो भनेर मैले पुर्न सकिनँ भनेदेखि त मैले अरूलाई सिकाउनुको के अर्थ हुन्छ र? त्यसो भएर अलिकति मूल्यको राजनीति, प्रचलित स्थापित अन्तर्राष्ट्रिय मान्यताको राजनीति गर्न सक्यौँ भने राजनीतिप्रति जुन अविश्वास पैदा भएको छ त्यसले चाहिँ कहीँ न कहीँ एउटा सकारात्मक म्यासेज दिएर जान सक्छ।
सबै वर्ग, जात जाति र समुदायबाट प्रतिनिधित्व रहने हुनाले माथिल्लो सदनलाई कार्यपालिकाको शक्तिको सन्तुलन तथा नियन्त्रणका दृष्टिले पनि हेर्ने गरिन्छ। प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने भएकोले तल्लो सदनमा कार्यपालिकाको प्रभाव बढिरहन्छ। सिद्धान्ततः पनि कार्यपालिकाको प्रभावबाट टाढा रहने भएकाले माथिल्लो सदनले शक्ति सन्तुलन र नियन्त्रण कायम गर्ने विश्वास गरिन्छ। यसका लागि स्वयं सदस्यहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। तर दलहरूले अहिलेसम्म संस्थालाई बलियो बनाउन ध्यान नदिएको संविधानका जानकार बताउँछन्।
फरक हिसाबले हेरियो भने प्रजातन्त्र बलियो हुन्छ, हाम्रा इन्स्टिट्युसनहरू बलियो हुन्छन् र त्यस्ता मान्छेहरूले पनि अवसर पाउन सक्दछन् जो अन्यथा चुनाव जितेर आउन सक्दैनन्। त त्यो दृष्टिकोण राख्नलाई त हरेक पार्टीले र खास गरी जसको चाहिँ उम्मेदवार छ उनीहरूले चाहिँ प्रष्ट दृष्टिकोण राख्नुपर्छ र छनौटको अभ्यास चाहिँ यो तरल राजनीतिलाई व्यवस्थापन गर्न होइन, एउटा वस्तुनिष्ठ आधारका आधारमा निर्णय गर्ने एउटा परम्परामा जानुपर्छ।
फरक विषयका विज्ञ, सार्वजनिक छवि उच्च भएका र राजनीतिक रूपमा पनि स्वतन्त्र व्यक्तिहरूको सहभागिता होस् भनेरै राष्ट्रिय सभाको परिकल्पना गरिएको हो। तर दलहरू निर्वाचन कानुनमा रहेको छिद्रलाई टेकेर राष्ट्रिय सभालाई पनि भागबण्डा र लेनदेनको थलो बनाइरहेका छन्। निर्वाचन कानुनले कुनै पनि तहको चुनाव पराजित व्यक्तिलाई राष्ट्रिय सभामा जान रोकेको छैन।
योग्यता र अयोग्यता सम्बन्धी कानुनमा जे व्यवस्था छ त्यसैलाई आयोगले निर्णय गरेर कार्यान्वयन गर्ने हो। कानुनमा नभएका व्यवस्थाहरूलाई आयोगले कुनै पनि निर्देशिका बनाएर त्यसलाई चाहिँ निषेध गर्न सक्दैन। कुनै पनि उम्मेदवारी दाखिल गरेर पराजित हुनुभएको उम्मेदवारहरू अहिले राष्ट्रिय सभाको सदस्यको लागि उम्मेदवार हुन पाउनुहुन्न भनेर कानुनले निषेध गरेका छैन।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल पनि सकिँदैछ। दलहरूले नयाँ अध्यक्ष कसलाई बनाउने भनेर समेत छलफल थालिसकेका छन्। चुनाव अघि नै पद निश्चित गर्ने दल र तिनका नेताहरूको कार्यशैली यसपालि पनि दोहोरिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ।
सत्तारूढ नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सदस्यहरूले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार चयनको लागि स्पष्ट मापदण्ड बनाउन माग गरेका छन्। उनीहरूले तीन तहका सरकारको कार्यशैलीको पनि आलोचना गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको बैठकमा सदस्यहरूले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वार चयनको लागि पार्टी निश्चित मापदण्ड बनाउनु पर्ने धारणा राखेका हुन्। यसअघि अवसर नपाएकालाई राष्ट्रिय सभा सदस्यमा समेट्नुपर्ने उनीहरूको सुझाव छ। केन्द्रीय सदस्यहरूले स्थानीय, प्रदेश र सङ्घीय सरकारमा काङ्ग्रेस बलियो अवस्थामा रहे पनि प्रभावकारी रूपमा काम गर्न नसकेको टिप्पणी गरे।
तिनै तहको हामी सरकारमा छौँ। सरकारले चाहिँ जनतालाई चुस्त दुस्त डेलिभरी दिन सकेन, जनताको भावना अनुसार आकांक्षा अनुसार काम हुन सकेन भनेर निराशा छ। त्यसै यो निराशालाई चाहिँ चिर्नुपर्छ र अब समुदायमा काङ्ग्रेसले चाहिँ त्यही गुनासो बोकेर आउन सक्दैन। त्यो अनुसारको मन्त्रीले काम गर्नु पर्यो, काम भने अनुसार चाहिँ भएको छैन भन्ने कुरा चाहिँ मैले राखेको।
राय सुझाव सल्लाह लिएर निर्णय गर्नुहुन्छ। नयाँ मान्छेहरू पनि आउँछन्, केही व्यक्तिहरू पुरानो छन् तर केपेबल छन् भने उहाँलाई फेरि समय दिनु पर्यो।
सदस्यहरूले सङ्घीय मन्त्रीहरूले आफ्नो कार्य सम्पादनको प्रगति लिखित रूपमा केन्द्रीय समितिमा पेश गर्न समेत माग गरेका छन्। सङ्घमा कङ्ग्रेसले अर्थ, स्वास्थ्य सहित 9 मन्त्रालय सम्हालेको छ। आजको बैठकमा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले आफ्नो कार्य सम्पादनबारे जानकारी गराएका छन्। बैठकमा फागुन 7 देखि 10 गतेसम्म हुने महासमिति बैठकका एजेन्डाबारे पनि छलफल भएको छ। पार्टीको विधान, भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिनेबारे पनि बैठकमा छलफल भएको नेताहरूले बताएका छन्।
राष्ट्रिय सभामा कस्तो व्यक्तिलाई चाहिँ उम्मेदवार बनाउने त्यसको मापदण्ड बनाउनुपर्छ र पटक पटक अवसर पाएकाहरूलाई फेरि दिनु हुँदैन, निर्वाचन हारेकाहरूलाई दिनु हुँदैन भन्ने कुरा धेरै केन्द्रीय सदस्यहरूले यो कुरालाई जोरदार रूपमा उठाउनु भएको छ।
बैठकमा 15 जना नेताहरूले आफ्नो धारणा राखेका थिए। बैठक भोलि पुनः बस्नेछ।
ब्रेकपछि पुनः स्वागत छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्यहरूले एनसेल सेयर खरिद प्रक्रियामा अन्य समितिले क्षेत्राधिकार मिचेर छलफल गरेको भन्दै असन्तुष्टि जनाएका छन्।
सिंहदरबारमा आज बसेको समितिको बैठकमा सांसदहरूले एनसेल प्रकरणमा संसदका अन्य समितिले क्षेत्राधिकार मिचेर छलफल गरेको भन्दै प्रश्न उठाएका हुन्। समितिले आज सञ्चार मन्त्री, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष सहितलाई बोलाएर एनसेल प्रकरणबारे प्रारम्भिक छलफल गरेको छ। सांसदहरूले एनसेल प्रकरणमा सरकार र प्राधिकरणको कामबारे चासो राखेका थिए। कतिपय सांसदले त एनसेलले सधैँ आर्थिक चलखेल गरेर नियामक निकायलाई प्रभाव पारेकाले समस्या भएको पनि बताएका थिए।
जसको कम लागत छ ऊ चाहिँ नि रिमोट एरियामा पुगेको छ। यी दुइटैको तालमेल नभइकन नेपाललाई घाटा हुने काम त गर्दैन। एनसेलबाट चलाउने मोबाइलहरू, नेटहरू कति महँगा छन्, एकैचोटिमा कति पैसाहरू नजानेको व्यक्तिहरूले तिर्छन्, त्यो सबै नेपालीकै पैसा होला। त्यसकारण मलाई के लाग्छ भने कतै न कतै उनीहरू र नेपालका जिम्मेवार व्यक्तिहरू जसले यो टेक्नोलोजीलाई बुझेका छन् नमिलिकन यो अवस्था हुँदैन।
यो समितिको कामको क्षेत्राधिकारमाथि अतिक्रमण गर्ने खालको तौर तरिका राम्रो भएन। यो चाहिँ हुनु हुँदैन र आउने दिनमा त्यस्तो नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यो अन्तर समिति समन्वय हुनुपर्ने विषय हो भने पनि मान्य सभापतिज्यू मार्फत सम्माननीय सभामुखज्यूसँग कुराकानी होस्, छलफल होस्।
मैले तिमीलाई किन कारवाही नगर्ने भन्ने पत्राचार हुनुपर्नेमा यसको ध्यान आकर्षण गराउँछु, यसमा म स्पष्टीकरण माग्छु, यसमा तिमीहरूको एसपीए के छ दर्ता गर्न आऊ भनेर पत्राचार गर्दै गर्दाखेरि हाम्रो रेगुलेटरी राइट कहाँ गयो?
सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै सञ्चार मन्त्री रेखा शर्माले एनसेलको सेयर खरिद बिक्रीका सम्पूर्ण काम रोकिएको र छानबिन समितिले दिएको सुझावका आधारमा सरकार अघि बढ्ने जानकारी दिइन्।
खरिद बिक्रीको प्रक्रियामा भएको समस्याहरू के के हुन् भन्ने विषयमा समिति नै बनिसकेपछि त समितिले त्यो कुरा ल्याउनुपर्छ भन्ने लाग्यो र समितिकै निष्कर्ष अहिले हामी भन्न सक्ने स्थितिमा छैनौँ भन्ने कुरा मात्रै हाम्रो हो र यसले ओभरल्यापिङ गर्दा पनि गर्दैन, त्यो गर्ने खालको टिओआर पनि छैन। त्यसकारण नियामक निकायका त यो सम्पूर्ण सेवा प्रदायकहरूलाई नियमन गर्नेहरू पनि काम हो। त्यसकारणले हाम्रो नियामक निकाय आफैमा काम गरि नै राखेको छ।
दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेल प्रकरणमा कमी कमजोरी पाइए कसैलाई उन्मुक्ति नदिने प्रतिबद्धता जनाएका थिए। समितिले एनसेल प्रकरणमा निरन्तर छलफल गर्ने र निष्कर्षमा पुग्ने जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले पशुपति क्षेत्र विकास कोषकी कार्यकारी निर्देशक लक्ष्मी पुनको नियुक्तिको विवरण र कागजात माग गरेको छ। समितिको आज बसेको बैठकले नवनियुक्त कार्यकारी निर्देशक पुनको नियुक्ति सम्बन्धी कागजात 3 दिनभित्र उपलब्ध गराउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको हो। निर्देशनमा निर्णयको माइन्युट, पुनको शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्र, वैयक्तिक विवरण लगायतका कागजात उपलब्ध गराउन भनिएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय समिति बैठकमा विधान संशोधन प्रस्तावमाथि छलफल गरिरहेको छ। यही मागमा गर्ने भनिएको विधान अधिवेशनले पार्टीलाई थप सुदृढ बनाउने एकीकृत समाजवादीको दावी छ। एमालेबाट विभाजन भई बनेको पार्टीले गठनको 2.5 वर्ष पार गरिसके पनि फुटको औचित्य स्पष्ट पार्न नसकेको मात्र होइन, पार्टी संगठन समेत बलियो बनाउन सकेको देखिँदैन।
2078 भदौमा एमालेबाट औपचारिक रूपमा विभाजित भई तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालको अध्यक्षतामा बनेको पार्टी नेकपा एकीकृत समाजवादीले बितेको 2.5 वर्षमा संघ र प्रदेश संसद, स्थानीय तह र राष्ट्रिय सभाको निर्वाचन मार्फत आफ्नो जनमतको परीक्षण गरिसकेको छ। गठबन्धन मार्फत निर्वाचनमा गएको एकीकृत समाजवादीले अन्य सत्ता साझेदार दलको तुलनामा आफूलाई कमजोर पायो। संघीय संसदमा सातौं दलको हैसियत बनाएको एकीकृत समाजवादीले 20 स्थानीय तहमा नेतृत्व लिएको छ भने प्रदेशमा 24 र संघीय प्रतिनिधि सभामा 10 सिट जितेको छ। हाल उसको राष्ट्रिय सभामा 8 जना सदस्य छ। संसदीय निर्वाचनमा देशभरबाट खसेको कुल सदरमतको 3% मत पनि प्राप्त गर्न नसक्दा राष्ट्रिय दल समेत बन्न सकेन। आफ्नो कमजोरीको मूल्याङ्कन गर्नुको साटो अहिले ऊ विधानलाई थप परिष्कृत गर्दै शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने रटानमा देखिन्छ। यता विभाजनको औचित्य पुष्टि गर्न नसकेको भन्दै थुप्रै नेता कार्यकर्ता पुरानै घर एमालेमा फर्किने क्रम रोकिएको छैन।
हामीले पाठ सिकेका पनि छौँ। अरूले गर्ने टिप्पणी अरूले गर्ने आलोचना, लोकले गर्ने टिप्पणी, लोक आलोचनाहरूबाट हामी डराउँदैनौँ। तर हामीले चाहिँ के भने आफूलाई समयानुकूल गर्दै होइन, परिष्कृत गर्दै जानुको विकल्प पनि छैन।
त्यो स्वार्थ लिएका साथीहरू त जानुभयो, त्यता गइसकेपछि पनि उहाँहरूको त्यति धेरै चलखेल हुन सकेको हामीले देखाएको छैनौँ। जे स्वार्थले जानुभएको हो तर देखाएको छैनौँ। त्यसकारण चाहिँ हामी साङ्गठनिक हिसाबले पनि कमजोर छैनौँ अहिलेको हकमा। अहिले त्यो खालको चाहिँ हाम्रो सङ्गठन विस्तारमा
पटक पटक बैठक बस्ने, विधि विधानबारे छलफल गर्ने, सत्तारूढ गठबन्धनमा हिस्सेदारी दाबी गर्ने बाहेक एकीकृत समाजवादीले फरक केही गर्न सकेको छैन। तर नेताहरू भने यसलाई स्वीकार्न तयार छैनन्।
हिजै जुन ठुलो दुर्घटना हुन गइराखेको थियो त्यतिखेर त्यसलाई रोक्नका लागि हामीले जे प्रयत्न गऱ्यौँ त्यसको पुष्टि भइ नै सकेको छ। त्यसपछिको कुरा यो राजनीतिलाई फेरि त्यतापट्टि फर्काउनु पर्नेछ। हामीले चाहिँ फेरि एउटा व्यवस्थामा लैजानु पर्नेछ, एउटा आशा जगाउनु पर्नेछ। यो नेपाली जातको पनि सपना छ, त्यो सपना पुरा हुन सक्छ, भविष्य छ, त्यो हामी बनाउन सक्छौँ भन्नेतर्फ एउटा विश्वास जगाउनु पर्नेछ। त्यसमा हामीले सफल भएका छैनौँ, त्यसका लागि हामी प्रयत्न गर्दैछौँ।
विभाजित हुनुमा दुई नेताबीच व्यक्तित्वको टकराव थियो कि सत्ता भागबण्डामा रमाउनु थियो अथवा एमालेमा देखिएको व्यथितिको अन्त्य गर्दै एउटा सच्चा कम्युनिस्ट पार्टी बनाउनु थियो। नेतृत्वदेखि कार्यकर्तासम्म अलमलमै देखिन्छन्। हाल एकीकृत समाजवादी दुई मन्त्रीसहित केन्द्रीय सरकारमा सहभागी छ भने सातै प्रदेशका सरकारमा पनि हिस्सेदारी खोजिरहेको छ। यति मात्रै होइन, वर्तमान सत्ता गठबन्धनमा भएको सहमति अनुसार एक वर्ष सरकारको नेतृत्व गर्ने आफ्नो पालो समेत कुरेर बसेको छ। तर जुन घोषित उद्देश्यका साथ एमालेबाट टुक्रिएको थियो त्यसलाई प्राप्त गर्नेतर्फ भने नेतृत्वले खासै ध्यान पुर्याएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।
देशकै जेठो वीर अस्पताल 134 वर्ष पुरानो यो अस्पतालसँग इतिहास मात्रै छैन, समस्या र बेथितिका चाङ पनि छन्। हरेक स्वास्थ्य मन्त्रीको सस्तो लोकप्रियता कमाउने हतियार बनेको यो अस्पतालको अवस्था अहिले यति जर्जर बनेको छ कि जुनसुकै बेला अस्पतालको अधिकांश सेवा ठप्प हुन सक्छ। पछिल्लो समय अस्पतालमा कर्मचारी कटौती र बजेट अभावको समस्या थपिँदा त्यसको प्रत्यक्ष मारमा बिरामी परेका छन्।
वीर अस्पतालको 134औं वार्षिक उत्सवमा सहभागी स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले वीर अस्पताललाई नमुना र आम गरिब नेपालीको अस्पताल बनाउने उद्घोष गरे। सङ्घीय सरकार मातहतको सबैभन्दा ठुलो अस्पतालको 700 शैय्या समेत उनले निशुल्क गरिदिए।
वीर अस्पताल यो देशको लिडर अस्पताल, वीर अस्पताल गरिब जनताले भरोसा गर्ने, विश्वास गर्ने अस्पताल। वीर अस्पताल संसारमा कसैलाई हामीले देखाउन पर्यो भने पहिलो अनुहार देखाउन पर्ने अस्पताल।
स्वास्थ्य मन्त्रीले यसरी घोषणा गरेको 6 महिना बित्न नपाउँदै अस्पताल भने आफ्नो सेवा कटौती गर्ने अवस्थामा छ। सरकारले गत वर्ष अस्पतालका लागि खाना र अक्सिजन शीर्षकमा 3 करोड 65 लाख छुट्याएकोमा यो वर्ष कति पनि नछुट्याएको अस्पतालले जनाएको छ। अस्पतालले अक्सिजन आपूर्तिकर्तालाई मात्र 2 करोड हाराहारी रकम तिर्न बाँकी छ। अक्सिजन सप्लायरले रकम नपाए अक्सिजन सेवा कटौती गर्ने चेतावनी दिइसकेको छ। अस्पतालले स्थापना कालदेखि नै बिरामीहरूलाई दिँदै आइरहेको खाना जुनसुकै बेला पनि बन्द हुन सक्छ। बजेट कटौतीको असर ल्याब सेवा, टिकट, एक्सरे, फिल्मसम्म परिसकेको छ। अस्पतालले केही जोरजाम गरेर अहिलेसम्म यी सेवा दिइरहे पनि कहिलेसम्म भन्ने टुङ्गो छैन। सरकारले गत आर्थिक वर्षमा अस्पताललाई 1 अर्ब 43 करोड बजेट दिएकोमा चालु आर्थिक वर्षमा 73 करोड दिएकाले समस्या देखिएको हो। स्रोत सुनिश्चित नहुँदा यो वर्ष उपचार सामग्रीको टेन्डर समेत खोल्न नपाएको वीर अस्पताल बताउँछ।
अक्सिजन सप्लायरले हामीले अक्सिजनको पैसा नपाए हामी अक्सिजन रोक्छौँ भन्यो, उसलाई बोलाएर 10-15 लाख रुपियाँ दिएका छौँ। यो खाद्यान्नको विषय भयो। अनि त्यही आन्तरिक आम्दानीको 5-7 लाख रुपियाँ ल तपाईँ कमसेकम यो तरकारी सरकारी किन्ने पैसा लिनुहोस्, अहिले नरोकिदिनुहोस्, यो हाम्रो इज्जतको लागि भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ। त्यसरी एक्सरे सिटी फिल्मको सप्लायरलाई पनि हामीले त्यसरी थोरै एमाउन्ट दिएर चाहिँ उहाँहरूलाई हामीले अहिले धानिराखेको स्थिति छ। यो वर्ष त हामीलाई टेन्डर सुरु गर्न नै गाह्रो भयो, किनभने वित्तीय उत्तरदायित्व ऐन तथा नियमावलीले के भन्छ त भन्दा तपाईँसँग स्रोत सुनिश्चितता नभइकन दायित्व सिर्जना नगर्नुहोस् भन्छ। स्रोतै छैन भनेपछि त हामी टेन्डरमा जान नै पाएको छैनौँ धेरै कुराहरू।
अस्पतालले आन्तरिक स्रोतबाट वार्षिक 60 करोड हाराहारी कमाउँछ, तर त्यो रकम कर्मचारीको तलब, भत्ता र आन्तरिक खर्चमा सीमित हुन्छ। सरकारले थप बजेट उपलब्ध नगराउने हो भने वीर अस्पतालले जुनैसुकै बेला पनि सेवा कटौती गर्न सक्छ र त्यसको प्रत्यक्ष मारमा गरिब बिरामी नै पर्छन्।
पहिला अब यहाँ सेवा दिन्छु भन्थे होइन, अब सेवा अहिले कटौती गर्दैछ, कटौती गर्यो भने अब हामी प्राइभेटमा जाऊ भन्यो भने हामी कसरी जाने, पैसा हुँदैन, अनि बिमारीलाई समस्या नै छ।
वीर हस्पिटल भनेर गरिबको हस्पिटल है, पुरानो हस्पिटल भनेर यहाँ आउने बाटो अब बन्द हुन्छ, सेवाहरू सबै कटौती गर्यो भने यहाँ किन आउने होइन? पैसा भए राम्रो अस्पताल जाने, नभए मर्ने, त्योभन्दा अरू उपाय छैन नि सर।
स्वास्थ्य बिमाको शोधभर्ना समयमै नआउँदा र स्रोत सुनिश्चित नभइकन शय्याहरू निशुल्क गर्दा पनि वीर अस्पतालको आर्थिक अवस्था कमजोर बनेको हो। वीरमा देखिएको समस्याबारे मन्त्रालय जानकार छ, तर ती समस्या समाधानका लागि अस्पताल स्वयंले पहल गर्नुपर्ने मन्त्रालय बताउँछ।
बजेटले भ्याउँदासम्म र कम रिसोर्सले म्यानेजमेन्ट गर्न सक्दासम्म त्यसरी नै गरौँ भन्ने हो। तथापि जहाँ सेवै रोकिने, अवरुद्धै हुने स्थिति चाहिँ भएपछि त्यसमा चाहिँ मन्त्रालय संवेदनशील बन्छ र त्यही अनुसारको सहयोग पनि गर्छ। त्यहाँ के समस्या छ त्यसको वैज्ञानिक रूपमा कति कति जनशक्ति, कति कति आर्थिक सबैको चाहिँ पारदर्शी रूपमा चाहिँ मन्त्रालयमा चाहिँ ल्याउनु भयो भनेपछि मन्त्रालयका मानिसहरूलाई चाहिँ बुझाउन सक्नुभयो, मोटिभेट गर्न सक्नुभयो र अर्थ मन्त्रालयलाई पनि चाहिँ मोटिभेट गर्न सक्नुभयो भने त्यो म्यानेज हुन्छ।
वीर अस्पतालमा दैनिक 3000 जनासम्म बिरामी बहिरङ्ग विभागमा आउँछन्। अस्पतालका आइसियु र क्याबिन बाहेकका सम्पूर्ण शय्या निशुल्क छ। तर सरकारले करारका 276 जनशक्ति कटौती गर्दा अस्पतालले 59 शय्याको आइसियुलाई 23 शय्यामा झारेको छ। अस्पतालमा रहेका 15वटा अपरेसन थिएटरमध्ये दैनिक सबै सञ्चालनमा छैनन्। आकस्मिक सेवाको लागि छुट्याइएको 55 शय्याको पनि उचित प्रयोग हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारी अस्पतालका अवस्था सुधार गर्न के गर्नु पर्ला?
भौतिक पूर्वाधारको निर्माण हुनुपर्छ।
सरकारी अस्पताललाई महँगो हुनु भएन, सबैजनालाई राम्रो उपचार गर्नुपर्छ।
सरकारसँग अनुरोध छ कि अलि धेरै राम्रो डाक्टर राखिदिनु पर्यो, निःशुल्क राखिदिनु पर्यो।
अझै डाक्टरको व्यवस्था त्यहाँ मिलाइदिनु पर्छ।
आज यहाँ निका निका डाक्टरहरूले बोलाउनु पर्यो, भाँडाकुँडो पनि हतियार पनि राम्रो गर्नु पर्यो।
सरकारीमा नबसेर आफ्नो क्लिनिकमा बसेर बढी बढी पैसा लिन्छन्, त्यो सुधार धेरै गर्न जरुरी छ यहाँ।
त्यहाँको प्रशासनिक पक्षले एकदम सुधार गर्नुपर्छ।
विशेषज्ञ चिकित्सकको अत्यन्तै जरुरी पर्छ।
राम्रो चिकित्सकको व्यवस्था राम्रो हुनुपर्छ।
आइसियुको व्यवस्था गर्ने, फोहोर व्यवस्थापन गर्ने।
जति नीति निर्माण भएका छन् तिनीहरूलाई चाहिँ चुस्त दुरुस्त ढङ्गले कार्यान्वयन गर्नुपर्छ।
राम्रो सेवा सुविधा दिनको लागि चाहिँ सबै पक्ष चाहिँ सकारात्मक हुनुपर्छ।
समितिका मान्छेले चाहिँ एकदम चाहिँ ध्यान पुर्याउनु पर्ने आवश्यक जस्तो लाग्छ।
माथि जबसम्म चाहिँ हाम्रो यो इमान्दारिता अनुशासनमा चाहिँ सुधार हुँदैन तबसम्म तलको अस्पतालहरूमा पनि यसरी आउँदैन, सुधार हुँदैन।
डाक्टरहरू चाहिँ यथाशीघ्र उपलब्ध गराउनुपर्छ, जनतालाई सहुलियत सुलभ रूपमा चाहिँ जनतालाई सेवा प्रवाह हुनुपर्छ।
नेपालमा प्रोडक्टिभ भएका स्वास्थ्य कर्मीहरू र दक्ष जनशक्ति छ, यसलाई बाहिर पलायन हुनबाट जोगाएर
अब डाक्टरै खोज्नु पर्छ सर।
यहाँ आवश्यक पर्ने विज्ञ डाक्टरहरूको विशेष गरिकन व्यवस्था गर्नुपर्छ भन्ने यहाँका जनताहरूको माग छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ताहरू दीपक राज जोशी, प्रताप सिंह ठकुराठी, दामोदर तिमिल्सिना सहितको ले आज रिट दर्ता गरेका हुन्। रिटमा मन्त्रीपरिषद, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। उक्त रिटको पेशी भोलि बिहान 10 बजेका लागि तोकिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नरको लागि शैक्षिक योग्यता न्यूनतम स्नातकोत्तर तोकिएको छ। तर गभर्नर अधिकारीको योग्यता ऐन बमोजिमको नभएको हुँदा उक्त पदको लागि योग्य नहुने दाबीसहित नियुक्ति बदर गर्नुपर्ने माग रिटमा गरिएको छ। अधिकारीको योग्यता चार्टर्ड अकाउन्टेन्ट मात्र रहेको र त्यो स्नातकोत्तर वा सो सरह नभएको दावी रिटमा गरिएको छ। गभर्नर अधिकारीको शैक्षिक योग्यताका विषयमा यसअघि 2076मा लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृतले सर्वोच्चमा रिट दायर गरे पनि सर्वोच्चले खारेज गरिदिएको थियो। नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको अन्तिम सुनवाई काठमाडौँ जिल्ला अदालतमा आज पनि नसकिएपछि भोलिलाई हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश शिवराज ढकालको इजलासमा आइतबारदेखि जारी सुनवाईमा आज प्रतिवादी लामिछानेको तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। तर बहस नसकेपछि भोलिलाई हेर्दा हेर्दैमा राखिएको हो। पीडित जाहेरवालातर्फका कानुन व्यवसायीको बहसपछि आज लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ र सविता भण्डारी सहित 6 जनाले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट बहस सकिएपछि सरकारी वकिल र जाहेरीका तर्फबाट कानुन व्यवसायीले जवाफी बहस गर्नेछन् भने भोलि फैसला आउन सक्नेछ। 2079 कार्तिक 15 गतेदेखि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन मुद्दामा पटक पटक पेशी तोकिए पनि अहिलेसम्म फैसला हुन सकेको छैन।
कोरियामा जहाज निर्माण सम्बन्धी कामका लागि भाषा परीक्षा अनुत्तीर्ण भएकालाई उत्पादनमूलक क्षेत्रको भाषा परीक्षामा पनि सहभागी गराउन माग गर्दै रिट दायर भएको छ। वैदेशिक रोजगार विभाग EPS Korea शाखाले उच्च अदालत पाटनको अन्तरिम आदेश बमोजिम 18 जनालाई फारम भर्न दिए पनि अन्यको हकमा रोकेको भन्दै रिट दायर भएको हो। जहाज निर्माण सम्बन्धी कामका लागि भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाले उत्पादनमूलक क्षेत्रमा आवेदन दिन नपाउने निर्णय विभागले गत मङ्सिर 19 गते गरेको थियो। त्यस विरुद्ध दायर रिटमा उच्च अदालतले आवेदन फारम भर्न दिन पुस 5 गते अन्तरिम आदेश दिएको थियो। सोही बमोजिम 18 जनालाई मात्र आवेदन फारम भर्न दिने बुधबारको निर्णय विरुद्ध योगेश खनाल, रूपेश लिम्बू, रोशन दनुवार, सुजन राई लगायतले उच्च अदालतमा पुनः रिट दायर गरेका हुन्।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरणले लोडसेडिङको समयमा उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट बिजुलीको उपयोग गरेको पर्याप्त प्रमाण आफूसँग रहेको जनाएको छ। त्यस बापतको महसुल नतिरेकाले बिजुली काटिएको प्राधिकरणको भनाइ छ। उद्योगी तथा व्यापारीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट बिजुलीको उपयोग नै नगरेको र फर्जी बिल बनाइएको दावी गरेपछि प्राधिकरणले पर्याप्त प्रमाण रहेको जनाएको हो। आज पत्रकार सम्मेलन गर्दै प्रबन्ध निर्देशक कुलमान घिसिङले उद्योगहरूले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली प्रयोग गरेको प्रमाणहरू पेश गरे। बिजुलीको उपयोग सम्बन्धमा काटिएका बिल विरुद्ध परेका मुद्दा मध्ये 45वटा प्राधिकरणले जितेको घिसिङले दावी गरे।
विभिन्न जुन सरोकारवाला निकायहरूले सबैले भनेपछि अब विद्युत प्राधिकरण नउठाउने निकाय को हो त, किन त? विद्युत प्राधिकरणप्रति गम्भीर क्वेसन छ। सहज रूपमा समाधान गर्न सकिन्छ भनेर हामी धेरै प्रयास गरेका छौँ। हाम्रा प्रयासहरू अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ।
उद्योगीहरूले भने आफूहरूले लोडसेडिङ तालिकाको भन्दा बढी बिजुली उपयोग नगरे पनि प्राधिकरणले हचुवामा बिल काटेको दावी गरेका छन्।
डिटेल हुनु पर्यो कि कुन आधारमा हामीलाई यो 73 करोडको बिल उठाएको हो भनेर चाहिँ आधार हुनु पर्यो कि परेन। 73 करोड रुपियाँ हो, 100 रुपियाँको आउँदाखेरि त डिटेल दिनुपर्छ भने यो सरकारी निकाय हो, त्यो त एउटा ऐन नियमले बाँधेको संस्था हो। त्यो ऐन नियम सबै मिचेर चाहिँ हचुवाको तालमा चाहिँ एनइएले यदि बिल खडा गर्छ भने त्यसमा चाहिँ हामीलाई चाहिँ हाम्रो मानमर्दन भयो।
लोडसेडिङका बेला 239वटा ग्राहकले डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका थिए। तीमध्ये 178वटाले महसुल भुक्तानी गरे पनि बाँकी 61वटाले तिर्न मानेका छैनन्। 2080 मङ्सिर मसान्तसम्म तिनीहरूबाट 22 अर्ब 24 करोड रुपैयाँ उठाउन बाँकी रहेको प्राधिकरणले जनाएको छ। तीमध्ये 9वटा ठूला उद्योगको मात्रै करिब 12 अर्ब 50 करोड रुपैयाँ बराबरको बक्यौता छ। प्राधिकरणले ती 9वटा उद्योगको लाइन काटिसकेको छ। प्रिमियम सहितको महसुल भुक्तानीका लागि पटक पटक ताकेता गर्दा पनि बेवास्ता गरेपछि 2080 पुस 6 गतेदेखि बिजुली काट्न सुरु गरेको घिसिङले बताए। यो रकम प्राधिकरणको निर्णयमा मात्रै नभई सरकार, लेखा समितिको निर्देशन, अदालत र महालेखा परीक्षकको कार्यालयले लिनुपर्ने औल्याएकाले उठाउन लागेको प्राधिकरणले बताएको छ। बक्यौता नतिर्ने अन्य उद्योगको बिजुली पनि क्रमशः काट्दै जाने प्राधिकरणले स्पष्ट पारेको छ। गत माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले मानवीय त्रुटिका कारण दुर्घटना भएको निष्कर्ष निकालेको छ। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको आयोगले 8 महिनापछि तयार पारेको प्रतिवेदन आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई हस्तान्तरण गरेको हो। यति एयरलाइन्सको ATR विमान दुर्घटनामा परी 72 जनाको निधन भएको थियो। दुर्घटनामा चालक दलको कमजोरी रहेको आयोगको निष्कर्ष छ।
यसमा चाहिँ कन्फ्युजन भयो, मिसअन्डरस्ट्यान्डिङ भयो, अनि एउटा फ्ल्याप लिभर तान्न पर्ने ठाउँमा कन्डिसन लिभर तानेर यो प्रोपेलर चाहिँ त्यो फिदर्ड पोजिसनमा पुग्यो। यसरी विभिन्न कारण आयो। एउटा चाहिँ यो मूल कारण त्यो ककपिटभित्रको सिनारियोमा, र त्यसपछि हामीले पाँचवटा अरू विभिन्न चाहिँ यसको के के कुराले यसलाई कन्ट्रिब्युट गर्यो त त्यो लेभलमा पुग्नलाई यसै पुग्दैन नि त।
आयोगले 3 महिना अघि तयार गरेको प्रतिवेदन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ, युरोपेली उड्डयन सुरक्षा निकाय, जहाज बनाउने देश फ्रान्स तथा इन्जन निर्माण गर्ने मुलुक क्यानाडा पठाएको थियो। ती क्षेत्रबाट स्वीकृत भएर आएपछि आयोगले प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन बुझ्दै मन्त्री किराँतीले आयोगले दिएको सुझाव कार्यान्वयन गर्न मातहतका निकायलाई निर्देशन दिए।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले हिजबुल्लाह लडाकुले उत्तरी सीमामा आक्रमण जारी राखी आफूले पनि प्रत्याक्रमण गर्ने चेतावनी दिएको छ। इजरायली युद्ध मन्त्री परिषदका सदस्य बेनी गाट्सले लेबनान सरकार र अन्तर्राष्ट्रिय समुदायले नरोके हिजबुल्लाहलाई उत्तरी सीमा क्षेत्रबाटै धपाउने चेतावनी दिएका हुन्। अक्टोबर 8 यता उत्तरी इजरायलको सिमानामा आक्रमण तीव्र पारेको हिजबुल्लाहले यसै सातादेखि रकेट र ड्रोनको समेत प्रयोग गरेको छ। इजरायली सेनाले हिजबुल्लाहसँग लड्न आफू तयार रहेको जनाएको छ। हिजो हिजबुल्लाहले अक्टोबर 8 यताकै सबैभन्दा ठूलो हमला गरेको थियो। यसले गाजामा भइरहेको युद्ध बाहिर पनि फैलिने संकेत दिएको विश्लेषण गरिएको छ। सिया मुस्लिम समूह हिजबुल्लाहलाई पश्चिमी राष्ट्र इजरायल तथा खाडी राष्ट्रहरूले आतंककारी घोषणा गरेका छन्। इरान समर्थित हिजबुल्लाह बलियो समूह मानिन्छ। सन् 2006मा इजरायल र हिजबुल्लाह बीच भएको युद्धपछि इजरायलले दक्षिणी लेबनान कब्जा गरेको थियो। अक्टोबर 8 यता इजरायल र हिजबुल्लाह बीचको द्वन्द्वमा 3 पत्रकार सहित 100 भन्दा बढीको ज्यान गइसकेको छ। गाजामा इजरायली हमलामा परी मृत्यु हुने प्यालेस्टाइनीको संख्या 21,000 नागेको छ। यसमा अधिकांश बालबालिका र महिला छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 210 प्यालेस्टाइनी मारिएका छन्। यसैबीच गाजाको स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संयन्त्र चालु अवस्थामा राख्न तत्काल अन्तर्राष्ट्रिय हस्तक्षेप जरुरी रहेको बताएको छ। उता इजरायलले अमेरिका मार्फत फेरि बन्धक साटासाटको प्रस्ताव अघि सारेको छ, तर हमासले भने युद्ध विरामको प्रस्ताव नभएको भन्दै त्यसलाई अस्वीकार गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। गण्डकी प्रदेशलाई 52 रनले पराजित गर्दै एपीएफ क्लब प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरेको छ। एपीएफ जारी प्रतियोगितामा अपराजित एकमात्र टोली हो। किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 3 विकेट गुमाएर 127 रन बनाएको थियो। 53 रनमा 3 विकेट गुमाएको एपीएफलाई मध्यक्रमका ब्याटरले सम्हाले। ओपनर ज्योति पाण्डे 8, इन्दु वर्मा 10 र कप्तान सीता राणा मगर 19 रनमा मैदान बाहिरिएका थिए। चौथो विकेटका लागि रोमा थापा र ममता चौधरीले 74 रनको साझेदारी गरे। रोमाले 31 बलमा 31 रन जोडिन्। ममताले 40 रनको योगदान दिइन्। 33 बलको सामना गरेकी उनले 6 चौका प्रहार गरेकी थिइन्। जोत्सिनका मरासिनीले 2 र कुसुम गोदारले 1 विकेट लिए। जवाफमा गण्डकीले पुरै ओभर खेलेर 75 रन मात्र बनाउन सक्यो। त्यसका लागि उसले 7 विकेट खर्च गरेको थियो। शीर्ष क्रमका ब्याटर चल्न नसक्दा गण्डकीको इनिङ्स कमजोर बनेको थियो। ओपनर अञ्जली विश्वकर्मा डक आउट भइन्। सीमा केसीले पनि खाता खोल्न सकिनन्। दुवैलाई सोनु खड्काले आउट गरेकी हुन्। सृजना पौडेल 11 र जोत्सिनका 13 रनमा पवेलियन फर्किएका थिए। सृष्टि जैसी र सुमन खतिवड़ाले समान 17 रन बनाए पनि जितका लागि पर्याप्त भएन। नेरी थापाले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिइन्। लगातार छैटौं जित हात पार्दै तालिकाको शीर्ष स्थानमा रहेको एपीएफको 12 अङ्क छ। कोशी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्लेअफमा पुगेको छ। आज सम्पन्न खेलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै कोशीले प्लेअफमा स्थान सुरक्षित गरेको हो। कोशीको जितमा रुबिना छेत्री र काजोल श्रेष्ठले महिला प्रधानमन्त्री कपको इतिहासमा पहिलो विकेटका लागि अहिलेसम्मकै कीर्तिमानी साझेदारी गरे। टियु क्रिकेट मैदानमा नै कोशीले टस जितेर फिल्डिङ रोजेको थियो। सुरुवाती ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 118 रनको योगफल तयार पार्यो। रुबी पोदार 2 रनमा आउट भइन्। ओपनर बिन्दु रावलले सर्वाधिक 33 रन बनाइन्। सम्झना खड्का 27 रनमा आउट हुँदा कविता जोशी 26 र रेवती धामी 20 रनमा अभिजित रहे। कोशीकी शबनम राई र अप्सरी बेगमले समान 1-1 विकेट लिए। 119 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको कोशीले 17 ओभर 4 बलमा 2 विकेट गुमाएर जित हासिल गर्यो। कोशीको जितमा रुबिना र काजोलले पहिलो विकेटका लागि 118 रनको साझेदारी गरे। यो नेपाली घरेलु महिला क्रिकेट प्रतियोगितामा पहिलो विकेटका लागि भएको सर्वाधिक ठूलो साझेदारी हो। यो जोडीले जारी प्रतियोगिता अन्तर्गत नै बुधबार एपीएफका राजमती ऐरी र ममता चौधरीले कर्णाली प्रदेश विरुद्ध गरेको 117 रनको साझेदारीको कीर्तिमान तोडेको हो। काजोल 54 रनमा आउट भइन्। जारी प्रतियोगितामा दोस्रो अर्धशतक बनाएकी रुबिना 51 रनमा अभिजित रहिन्। विमला मलाहाले 4 रन बनाइन्। सुदूरपश्चिमका लागि अनु कडायतले 2 विकेट लिए पनि कोशीलाई रोक्न पर्याप्त भएन। तालिकाको दोस्रो स्थानमा रहेको कोशीको 6 खेलबाट 10 अङ्क छ। आजका खेलसँगै प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्लेअफ समीकरण पूरा भएको छ। बागमती प्रदेशले कर्णालीलाई 10 विकेटले पराजित गरेपछि शीर्ष 4 टिमको टुङ्गो लागेको हो। मूलपानीमा टस जितेर ब्याटिङ गरेको कर्णाली 13 ओभर 4 बलमा 42 रनमा अल आउट भएको थियो। सुरती बुढाले 16 र बिना थापाले 12 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। खुसी डङ्गोले 4 विकेट लिइन्। जवाफमा बागमतीले 29 बलमा लक्ष्य पूरा गरेको थियो। मूलपानीमा आजै भएको लिगको अर्को खेलमा मध्य प्रदेशले लुम्बिनीलाई 8 विकेटले हरायो। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको लुम्बिनीले 7 विकेटको क्षतिमा 96 रन बनाएको थियो। उसका लागि लक्ष्मी चौधरीले अर्धशतक प्रहार गरिन्। अन्य खेलाडी भने सस्तैमा आउट भए। कप्तान सरस्वती जीएमले 10 रन बनाउनु बाहेक सबै सिंगल रनमा मैदान बाहिरिएका थिए। लक्ष्मी 64 बलमा 64 रन जोड्दै अभिजित रहिन्। साक्षी यादवले 2 विकेट लिइन्। मधेसले 18 ओभर 5 बलमा 2 विकेट गुमाउँदै जित हात पार्यो। अनुराधा चौधरी 17 र प्रतिमा शाह 2 रनमा आउट भएका थिए, तर पूजा महतोले अभिजित 60 र सरस्वती चौधरीले 12 रनको योगदान गरे। यो जितले मधेसलाई प्लेअफ पुग्न भने पर्याप्त भएन। लुम्बिनी 6 खेलबाट 4 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा छ भने समान अङ्कका साथ मधेस छैटौं स्थानमा छ। एपीएफ र कोशीसँगै सुदूरपश्चिम प्रदेश र बागमतीले प्लेअफमा स्थान बनाएका हुन्। तेस्रो स्थानको सुदूरपश्चिम र चौथो स्थानमा रहेको बागमतीको समान 8 अङ्क छ। दोस्रो क्वालिफायर पुग्ने टिमको टुङ्गो शनिबार हुने लिगको अन्तिम खेलले लगाउनेछ। ललितपुर सिटी एफसी पहिलो पटक नेपाल सुपर लिगको फाइनल प्रवेश गरेको छ। अधिकांश समय 10 खेलाडीमा खेलेको ललितपुरले दोस्रो क्वालिफायरमा पोखरा थन्डर्सलाई अतिरिक्त समयमा 2-1 गोलले पराजित गरेको हो। ललितपुरको जितमा सब्स्टिच्युट खेलाडी कुशल देउवा नायक साबित भए। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलको सुरुवात अलि सुस्त थियो। ललितपुर मंगलबार भएको काठमाडौँ रेन्जर्स विरुद्धको एलिमिनेटर जितेर क्वालिफायर प्रवेश गरेको हो। पोखराले भने सोमबार पहिलो क्वालिफायरमा धनगढी एफसीसँग पेनाल्टीमा हार बेहोरेको थियो। पोखराभन्दा कम आराम पाएको ललितपुर 34औं मिनेटमा 10 खेलाडीमा समेटियो। निखिल कदम दोहोरो पहिलो कार्ड पाउँदै मैदान बाहिरिएका थिए। त्यसका बावजुद पोखराले दबाव बनाउन सकेन। इन्जुरी समयमा काउन्टर अट्याकमा इमोह एजेखेलले गोल गरेका हुन्। उनका लागि पापा इबुकेबेले लामो पास उपलब्ध गराएका थिए। दोस्रो हाफमा पोखराले सुधारिएको प्रदर्शन गर्यो। 66औं मिनेटमा रेफ्री परिवर्तन भए। नरेन्द्र महर्जनलाई केही असहज महसुस भएपछि उनलाई रामदर्शनले प्रतिस्थापन गरेका हुन्। 71औं मिनेटमा पोखराले बराबरी गोल फर्काएपछि खेल रोमाञ्चक बन्यो। जो आइडुको असिस्टमा स्टेफन अनुरले हेडर गोल गरेका थिए। यो गोलमा सब्स्टिच्युट दिपेश आले मगरको पनि संलग्नता रह्यो। बाँकी समयमा गोल भएन र खेल अतिरिक्त समयमा धकेलियो। 99औं मिनेटमा सब्स्टिच्युट कुशलले गोल गर्दै पुनः ललितपुरलाई अग्रता दिलाए। उनैको गोल ललितपुरलाई फाइनल पुर्याउन निर्णायक साबित भयो। अब उपाधिका लागि ललितपुरले शनिबार धनगढी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। धनगढी पहिलो क्वालिफायरमा पोखरालाई टाइब्रेकरमा पराजित गर्दै लगातार दोस्रो पटक फाइनल पुगेको हो। फाइनल जसले जिते पनि सुपर लिगले नयाँ च्याम्पियन पाउनेछ। विजेताले अघिल्लो संस्करणको भन्दा दोब्बर अर्थात् 70 लाख र उपविजेताले 20 लाख पुरस्कार प्राप्त गर्नेछन्। विभागीय टोली एपीएफ क्लबले नेपाल प्रो क्लब च्याम्पियनसिपको आफ्नो अन्तिम खेलमा पर्सा 11लाई 8 रनले पराजित गरेको छ। जितका बावजुद एपीएफ नेट रन रेटका आधारमा पछि पर्दै लिग चरणबाटै बाहिरियो। वीरगञ्ज स्थित नारायणी रङ्गशालामा स्थानीय टोली पर्साले टस जितेर फिल्डिङ गर्ने निर्णय लियो। खराब सुरुवात गरेको एपीएफले 20 ओभरमा 9 विकेटको क्षतिमा 128 रनको योगफल तयार पारेको थियो। टिमको स्कोर 4 रन हुँदा दुवै ओपनर पवेलियन फर्किए। आसिफ शेख र हरिशङ्कर शाह 1-1 रनमा आउट भएका हुन्। सुमित महर्जनले पनि 13 रन मात्र बनाउन सके। पूरन विक 18 रनमा मैदान बाहिरिए। प्रदीप ऐरीले कप्तानी इनिङ्स खेले। उनले 42 बलमा 52 रन जोडेपछि एपीएफ सम्हालिएको थियो। लोकेश बमले 11 बलमा 19 रन जोडे। रञ्जित कुमार, सन्दीप लामिछाने र रूपेश सिंहले 2-2 विकेट लिए। पर्सा 20 ओभरमा 8 विकेटको नोक्सानीमा 120 रनमा रोकियो। शीर्ष ब्याटरबाट फितलो प्रदर्शन भएपछि पर्साले हार बेहोरेको हो। अनिल शाह 16 रनमा आउट भए। कप्तान सन्दीप 1 रनमा मैदान बाहिरिँदा पवन सराफले खाता खोल्न सकेनन्। सांसद मन्सुरी र नसारुद्दिन अन्सारीले दोहोरो अङ्कमा रन बनाएनन्। रूपेशले 37 बलमा अभिजित 46 रन बनाउँदै जितका लागि प्रयास गरेका थिए, तर सफल भएनन्। अविनाश बोहरा, रमेश कुर्मी र श्याम ढकालले 2-2 विकेट लिए। जित हात पारे पनि एपीएफले सेमिफाइनलमा स्थान बनाउन सकेन। 5 खेलबाट 4 अङ्क जोडेको एपीएफ पाँचौं स्थानमा रह्यो। 4 अङ्क नै जोडेको पर्सा नेट रन रेटमा अघि रहँदै चौथो भयो। अपराजित त्रिभुवन आर्मी क्लब 10 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपाल पुलिस क्लब दोस्रो र वन्डर्स क्लब नोएडा तेस्रो हुँदै अन्तिम चारमा प्रवेश गरे। भोलि हुने पहिलो सेमिफाइनलमा आर्मी र पर्सा तथा दोस्रोमा पुलिस र नोएडा आम्ने सामने हुनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।